दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि विशेष गरिकन उसो त यो 2082 साल भाग्यशाली मात्र होइन सज्जनवृन्द, सौभाग्यशाली बन्दैछ। ग्रहहरूको शुभ प्रभावले अत्यन्त शुभ बन्ने परिस्थितिमा रहिराखेको छ कन्या राशि। कन्या राशि हुने जातक जातिकाका लागि सौभाग्यशाली कसरी बन्यो त त्यसको विषयमा चर्चा रहनेछ र साथमा विशेष गरिकन कन्या राशि हुने जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय माता लक्ष्मी जय माता गौरी लेख्न नभुल्नुहोला सज्जनवृन्द। र साथमा यहाँनिर सबैभन्दा भाग्यमानी यो 2082 साल सन् 2025 को अत्यन्त भाग्यमानी राशिभित्र रहेको छ कन्या राशि। कन्या राशिका जातक जातिकाका लागि अब भाग्यशाली सबैभन्दा उत्तम भनेको यहाँनिर देवगुरु बृहस्पतिको प्रभाव पहिलो। यो 2082 सालमा देवगुरु बृहस्पतिको चालले पनि अत्यन्त परिवर्तनशील स्थिति रहनेछ। भाग्यमा नवीनतम ऊर्जा नवीनतम साहसका साथमा विशेष प्रगतिको समय रहनेवाला छ सज्जनवृन्द। हजुरको सन्तान क्षेत्र पहिलो कुरा भनेको जसको सन्तानको प्लानिङको स्थिति बनिराखेको थिएन या तपाईँको चाहिँ सन्तान प्राप्तिमा ढिला सुस्तीका अवस्थाहरू झेलिराख्नु भएको थियो, अनेकौं प्रकारका बाधा तनावको स्थितिहरू तपाईँको चाहिँ सिर्जना भइराखेको थियो भनेपछि शत्रु विघ्न बाधा हट्ने स्थितिमा रहनेवाला छ। र साथमा राहु ग्रहले पनि शुभ हजुरहरूका लागि शुभ प्रभाव यहाँनिर बनाएको छ राहु ग्रहको प्रभावले र साथसाथमा केतुले पनि शुभ परिस्थिति यहाँनिर निम्त्याउनेछ सज्जनवृन्द। अबको पिरियडमा चाहिँ विशेष कन्या राशि हुने महानुभावहरूका लागि। साथमा यहाँनिर कुन कुन कुरामा अत्यन्त बेटर यानि शुभकारक रहँदैछ त कन्या राशि हुने महानुभावहरूका लागि, आउनुहोस् चर्चा गरौँ अबको पालोमा सज्जनवृन्द। पहिलो रहेको छ हजुरको यहाँनिर घर जग्गा सम्बन्धीको वर्षौंदेखिको जुन सपना हजुरको थियो सज्जनवृन्द, अनि सफलता प्राप्ति हुन नसकेको घर जग्गा लिने सोच बनाउनु भएको थियो या खरिद बिक्री तपाईँको चाहिँ का लागि जो एजेन्ट भएर कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि पनि यहाँनिर अबको सफलता कारक रहेको छ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन भनेको घर जग्गा जमिनसँग एकदमै शुभ कारक रहनेछ सज्जनवृन्द। अब अहिले असाढको महिना झन्डै झन्डै दोस्रो साता चलिसकेको छ र साथमा विशेष गरिकन अबको जुन बाँकी दिन रहेको सज्जनवृन्द अत्यन्त सुमधुर रहनेवाला छ। कन्या राशिका महानुभावहरूले यति हो कि अत्यन्त सावधानी सजगता चाहिँ अपनाउनु पर्ने रहन्छ सज्जनवृन्द। कुनै पनि काम कारोबार गर्दाखेरि सोच विचार गरेर या तपाईँको चाहिँ त्यसरीकन अगाडि बढेका खण्डमा अवश्य पनि शुभकारक रहनेछ। व्यापार व्यवसाय धन विदेशका कुराहरू गर्दाखेरि यहाँनिर विशेष गरिकन कन्या राशि हुने महानुभावहरूका लागि यहाँनिर ग्रहको सकारात्मक भाव सकारात्मक परिवर्तन रहनेछ। बुध देवको पनि कृपा रहनेवाला छ। बुध ग्रह आफैमा तपाईँको चाहिँ बुद्धिशाली ग्रह रहेको छ सज्जनवृन्द। बुध ग्रहको प्रभावले हजुरका बोलिएका कुराहरू सिद्ध रहने, वाणीमा तपाईँको चाहिँ जुन आइराखेका या वाणीकै प्रभावले सम्बन्धहरूमा तपाईँको चाहिँ निखारता छाउन सकेको थिएन या विघ्न बाधाहरू उत्पन्न भइराखेको थियो भनेपछि सम्बन्धहरूमा मजबुतता देखिएको छ। र साथमा देवगुरु बृहस्पतिले जो यहाँनिर तपाईँको चाहिँ बलकारी अवस्थामा रहेर हजुरहरूका लागि एकदमै बुद्धिशाली विवेकशाली कुनै पनि भिजन कुनै पनि नलेजेबल व्यक्ति बनाउनका लागि एकदमै तपाईँको चाहिँ ओतप्रोत देखिएका छन् देवगुरु बृहस्पतिको प्रभावले। अहिले तपाईँको चाहिँ विशेष गरिकन देवगुरु बृहस्पति मिथुन राशिमा गोचर गरिराखेको अवस्था छ। फेरि तपाईँको चाहिँ कर्कटमा गोचर गर्नेछन्, फेरि मिथुनमा तपाईँको चाहिँ गोचर गर्ने अवस्था रहनेछन्। र साथसाथमा यहाँनिर साथसाथ शनि देवताको कृपा आशीर्वाद पनि कन्या राशिका महानुभावहरूलाई रहनेछ सज्जनवृन्द। शनिले पनि उल्टो चाल चल्दैछन्। र साथमा हजुरका विशेष यहाँनिर नवीनतम पेसा व्यवसायको कुरा गर्दाखेरि हजुरलाई जागिरमा बढुवाको स्थिति, जो व्यक्तित्वहरू पहिलेदेखि नै या सरकारी या प्राइभेट तवरमा कुनै पनि काम कारोबार गरिराख्नु भएको थियो भनेपछि हजुरका या तपाईँको चाहिँ काम गर्ने क्रममा या विघ्न बाधा अप्ठ्याराहरू सिर्जना भइराखेका थिए भने स्वत समाप्त रहनेछन्। राहु ग्रहले शत्रुनाशका स्थितिहरू यहाँनिर बनाइदिएको छ सज्जनवृन्द। राहु भनेको स्याडो प्लानेट ग्रह रहेको छ जसले हजुरको शत्रुलाई अगाडि बढ्न दिने छैन सज्जनवृन्द। हजुरको विजयशाली समय रहनेवाला छ। शत्रु विघ्न बाधाको स्थिति बनिराखेको थियो, जीवनमा असन्तुष्टिताको तपाईँको चाहिँ पैदा भइराखेको थियो भनेपछि यहाँनिर निकै सफलताकारक बनाइदिएका छन् साथसाथ राहुदेवले पनि सज्जनवृन्द। र साथसाथमा राहु उसो त शनिको ड्युरेसनमा चल्ने ग्रह रहेको छ राहु ग्रह सज्जनवृन्द, जो मायावी ग्रह पनि रहेको छ राहु। अत्यन्त सजग सावधानी चाहिँ रहनुहोला सम्बन्धहरूमा तपाईँको चाहिँ विशेष कन्या राशिका व्यक्तित्वहरूका लागि यहाँनिर वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा पनि सफलता प्राप्ति हुने देखिन्छ भनेपछि जागिरमा बढुवाको स्थिति रहनेछ है। सरुवा मात्र होइन, यहाँनिर तपाईँको चाहिँ बढुवाका स्थितिहरू जो सरकारी तवर सेवा क्षेत्र, राजनैतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि शुभकारक रहनेछ। व्यापार व्यवसाय बिजनेसमा तपाईँको चाहिँ नयाँ हजुरको पदवी तपाईँको चाहिँ प्राप्ति हुने बेला रहेको छ। उपहारजनक चिजहरूको प्राप्ति हुने देखिन्छ कन्या राशि हुने महानुभावहरूका लागि। साथसाथमा अब प्रेमको कुरा गर्दाखेरि यहाँनिर जो लभ लाइफमा हुनुहुन्छ उहाँहरूका लागि रिलेसनसिपमा हुन सक्नुहुन्छ या तपाईँको चाहिँ विवाह गरिसकेका म्यारिज लाइफमा के कस्तो प्रभाव पार्नेछ त यसले हजुरका लागि एकदम परिपक्व बनाउनेछ सज्जनबिन्द। सोच विचारमा परिपक्वता ल्याउनेछ, एकदमै मजबुतता ल्याउनेछ है। सोच्ने सक्ने क्षमता या बुद्धिले काम गर्ने बेला हजुरहरूको परिपक्व बुद्धि तपाईँको चाहिँ रहनेवाला छ कन्या राशि हुने महानुभावहरूका लागि। केही विवाहमा ढिला सुस्तीका अवस्था जुन बनिराखेको थियो अघिल्ला पिरियडमा, जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि विवाहको शुभ योगहरू पनि हजुरहरूका लागि बन्ने देखिन्छ। यो 2082 साल त भाग्यशाली मात्र होइन सज्जनबिन, सौभाग्यशाली चौतर्फी रूपमा कन्या राशिका महानुभावहरूका लागि बनेको छ। होला कुनै तपाईँको चाहिँ कुण्डलीको ग्रहले तपाईँलाई यो अवस्था नमिल्न सक्छ, प्रभाव नपर्न सक्छ सज्जनबिन, किनकि जब कुण्डलीको राशिको स्वामी ग्रह जुन बुध ग्रह नै तपाईँको चाहिँ कमजोर अवस्थामा छन् या तपाईँको चाहिँ पापीय ग्रहहरूको तपाईँको चाहिँ भोग बनिराखेको छ भनेपछि अनेकौं प्रकारका समस्याहरू, पेटसँग सम्बन्धित जोडिएका काम समस्याहरू हजुरहरूका लागि रहन सक्छ। विशेष सावधानी खानपिनदेखि लिएर यात्रा गर्दाखेरि हजुरहरू अत्यन्त सावधान रहनुहोला। र साथमा हजुरहरूका लागि लक्की अङ्क रहनेछ 5, 14 र 23 अङ्क एकदमै तपाईँको चाहिँ लक्की साबित हुनेछ यो 2082 सालमा विशेष कन्या राशि हुने महानुभावहरूका लागि। साथसाथमा हजुरहरूका लागि यहाँनिर सतर्कता पनि मैले बताउँदैछु, एकदमै ध्यान दिएर सुन्नुहोला सज्जनबिन। जति पनि कन्या राशिका महानुभावहरू हुनुहुन्छ हजुरहरूले यो 2082 साल भाग्यशाली मात्र होइन, हजुरका लागि सौभाग्य प्रदान गराउने वर्ष पनि रहनेवाला छ। त्यो भएका कारणले गर्दाखेरि विशेष यहाँनिर तपाईँको चाहिँ शनिको कुनै दशा छैन, पहिलो कुरा भनेको यो पनि खुसीको कुरा, आनन्दको कुरा रहेको छ। किनकि यत्तिकै भाग्यशाली भनिएको होइन सज्जन, भाग्यशाली मात्र होइन सौभाग्यशाली भन्छु मैले कन्या राशिका व्यक्तित्वहरूका लागि। उसो त अपजसका स्थितिहरू, काममा ढिला सुस्तीका स्थितिहरू जीवनमा बनिराखेका हुन्छन् कन्या राशिका व्यक्तित्वहरूलाई, तर यहाँनिर सही बुद्धि सही विवेकले तपाईँको चाहिँ काम गरेका खण्डमा कन्या राशि एकदमै भाग्यशाली राशि रहेको छ सज्जनबिन। यस वर्षको अत्यन्त शुभकारक शुभ परिणाम तपाईँको चाहिँ अबको पिरियडमा मिल्दैछ कन्या राशिका लागि। यो पनि निकै खुसीको कुरा, इच्छा चाहनाहरूको तपाईँको चाहिँ पूर्तिको समय रहेको छ भनेपछि साथमा जो विदेशका लागि कार्य गरिराख्नु भएको छ या हायर एजुकेसनका लागि जो आफ्नो पढाइका लागि या स्कलरसिपमा नाम निकालेर या तपाईँ कुनै पनि चाहे तवरमा एबिसी कुनै पनि हुनसक्छ सज्जनबिन, त उहाँहरूका लागि अत्यन्त बेटर समय रहनेवाला छ। जो विदेशमा पढाइ गर्नको लागि अगाडि बढ्नुभएको छ कन्या राशि हजुरको छ भनेपछि अत्यन्त शुभ रहनेवाला छ। यानि विशेष गरिकन व्यापार व्यवसाय या दुग्धजन्य पदार्थको तपाईँको चाहिँ व्यापार व्यवसाय या कुनै पनि तपाईँको चाहिँ हजुरको सौन्दर्य सम्बन्धीका या कुनै पनि त्यस्ता सामग्रीहरूको व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू, इनपुट आउटपुटसँग जोडिएका काम कारोबारहरू जो राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा खेल सम्बन्धी या तपाईँको चाहिँ म्युजिसियन क्षेत्रसँग सम्बन्धित जोडिएका काम कारोबार, फाइनेन्सियल सँग जोडिएका या ब्याङ्किङ सेक्टरसँग जोडिएका काम कारोबारहरू गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने हजुरहरूका लागि शुभ रहनेछ। शत्रु, विघ्न, बाधा यो जुन तिनवटा चिजलाई राहु ग्रहले पनि तपाईँको चाहिँ कन्ट्रोल गर्नेछ सज्जनबिन। हजुरहरूका लागि विशेष गरिकन संयमित रहनुपर्नेछ कन्या राशिका व्यक्तित्वहरू। संयमताको खाँचो छ सज्जनबिन विशेष कन्या राशिका व्यक्तित्वहरूका लागि। उसो त 2082 साल नवीनतम सफलताको रहनेछ। प्रेम भाव दाम्पत्य जीवनमा पनि बडा आनन्दताको समय रहनेवाला छ हजुरहरूको। विशेष कन्या राशि हुने जति पनि व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ उहाँहरूका लागि आजको कार्यक्रम रहेको छ सज्जनबिन। र साथसाथमा यदि अब काम बनेको छैन, अनेकौं प्रकारको पीडा, अनेकौं प्रकारको तनाव, टेन्सन खाली भएको छैन, फाइनेन्सियल सेक्टरदेखि लिएर हजुरको मेन्टल्ली टचरका स्थितिहरू बनिराखेका छन्, सन्तानमा विघ्न बाधाको स्थिति बनिराखेको छ, सोचे अनुरूप हुन सकेको छैन भने हजुरहरूले कुण्डली एनालाइसिस गराउन पनि सक्नुहुन्छ। 9846647395 वाट्सएप नम्बर रहेको सज्जनबिन, सिधै जानकारी लिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र साथसाथमा विशेष गरिकन जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि यहाँनिर पद प्रतिष्ठा मात्रै होइन, जब जागिर धनका क्षेत्रमा पनि तपाईँको चाहिँ वृद्धिको अवस्थाहरू रहनेछ। यदि हजुरको कन्या राशि छ भनेपछि नयाँ भिजनका साथमा काम गर्ने शुभ अवसर, ठुला बडा व्यक्तित्वहरूसँग तपाईँको चाहिँ साथ सहयोग सपोर्ट हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ। विशेष गरिकन भरपुर मात्रामा सज्जनविद कन्या राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष नवीनतम समय बनेको छ। र साथसाथमा कन्या राशिका महानुभावहरूका लागि नयाँ इन्भेस्टका लागि विशेष हजुरहरूले असाढ महिनादेखि लिएर असाढको 29 गते पछाडिको जुन समय रहेको छ, हजुरले कुनै पनि नवीन इन्भेस्टका लागि अगाडि बढ्दै हुनुहुन्छ भने अत्यन्त शुभकर रहनेछ हजुरहरूका लागि सज्जनबिन। जसमा साक्षात न्यायका अधिपति ग्रह तपाईँको चाहिँ जो सूर्यपुत्र शनिको प्रभाव, छायापुत्र शनिको प्रभाव शुभ रहनेछ सज्जनबिन, जसको प्रभावले हजुरहरूलाई एकदमै ऊर्जावान लचिलोपन देखिनेछ काम कारोबारमा। नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम, यो महामन्त्रको जप गर्ने गर्नुहोला, हजुरका लागि अत्यन्त बेटर रहनेछ, फलिफापजनक रहनेछ सज्जनबिन। र कृषि क्षेत्र, एग्रिकल्चर क्षेत्रमा जो व्यक्तित्वहरू अगाडि बढ्नुभएको छ उहाँहरूका लागि पनि समय सान्दर्भिक एकदम शुभदायक रहनेछ सज्जनबिन। र कला कौशलता या आर्ट्स लाइनमा हुनुहुन्छ कन्या राशिका व्यक्तित्वहरू भनेपछि उहाँहरूका लागि पनि नयाँ अफरहरू प्राप्ति हुने या गरिएका कर्महरू सिद्धको समय रहनेछ भनेपछि साथसाथमा विशेष गरी जो सेवा क्षेत्रमा प्रहरी सङ्गठनमा या तपाईँको चाहिँ कुनै पनि सेना, आर्मी, पुलिस हुनुहुन्छ उहाँहरूका लागि जब जागिरमा सरुवा बढुवाका स्थितिहरू देखा परेका छन् भनेपछि हजुरलाई पद प्रतिष्ठा जो सरकारी जागिरका लागि, अब धेरै व्यक्तिहरूले प्रश्न गरेको कुरा सरकारी जागिर हुन्छ त गुरु भन्नुहुन्छ है, मेहनत गरेका खण्डमा यहाँनिर तपाईँले एकदमै भरपुर मात्रामा मेहनत गर्नुपर्ने देखिन्छ कन्या राशिका व्यक्तित्वहरूका लागि। अत्यन्त उपयुक्त समय हजुरका लागि बनेको छ सज्जनबिन। यदि चाहे विदेशको कुनै भाषा पढेर बस्नुभएको छ या इन्टरभ्यूमा बार बार फालिने समस्या हजुरहरूका लागि बनिराखेको थियो या जब जागिरका सिलसिलामा या हजुरको वैदेशिक यात्रासँग जोडिएका काम कारोबारलाई पनि हेर्दाखेरि विशेष गरिकन यहाँनिर शुभकारक रहने देखिन्छ। 2082 साल भाग्यशाली मात्र होइन सज्जनबिन, सौभाग्यशाली वर्ष रहनेवाला छ। यहाँनिर बुधदेवको कृपा, बृहस्पतिको कृपा, साथसाथमा शनिको कृपा, राहुको कृपा हुँदा हुँदा केतुको पनि कृपा हुने देखिन्छ विशेष कन्या राशिका महानुभावहरूका लागि सज्जनबिन। जीवनमा उतार चढाव आउँछ, नआउने होइन, सबैको जीवनमा आउँछ सज्जनबिन। नातेर आफूले शुभ कर्म गरेर अगाडि बढेका खण्डमा हजुरहरूका लागि शुभ रहनेछ। र साथसाथमा विशेष गरिकन भनेको हनुमान चालिसाको पाठ है नित्य गर्नु सकिन्छ। एक बार हनुमान सहस्त्र नामको पाठ पनि गर्नुहोस् हनुमानजीको मन्दिरमा, हजुरहरूका लागि बेटर रहनेछ, शुभकारक रहनेछ, गोल्डेन समय रहनेवाला छ सज्जनबिन। र साथसाथमा विशेष गरिकन यहाँनिर महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हजुरले आफूभन्दा जो ठुला व्यक्तित्व छन् उनीहरूको आदर सम्मानमा चाहिँ कमी आउन, आँच आउन नदिनुहोला, हजुरका लागि अत्यन्त फलिफाप रहनेछ तब मात्र सज्जनबिन। र साथसाथमा विशेष गरिकन घर परिवार या बाहिरी व्यक्तित्वहरूसँगको सम्बन्धको कुरा गर्दा या पार्टनरसिपको कुरा गर्दाखेरि हजुरलाई पार्टनरसिपमा पनि फलिफाप नहुने होइन, तर विचार विश्लेषण या तपाईँको चाहिँ व्यक्तिलाई एनालाइसिस गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ कन्या राशिका व्यक्तित्वले। नभए तपाईँको चाहिँ सधैँको दुःख, सधैँको कष्ट, यावत प्रकृतिको तनाव, टेन्सन प्राय कन्या राशिका व्यक्तित्वहरूलाई यो अवस्था बनिरहन्छ सज्जनबिन। जीवनमा कैयौँ व्यक्तिहरूको बनेको होला है। त यस्तो स्थितिबाट मुक्ति प्राप्तिका लागि हामीले राशिको स्वामीलाई पहिलो कुरा भनेको एकदम मजबुत तुल्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ ग्रह गोचरले नै तपाईँको चाहिँ अनेकौँ प्रकारका बाधा कठिनाइहरू उपस्थित बनाइदिन्छ सज्जनबिन। सावधानी रहेर सन्तुलनमा ल्याएर काम कारोबार गरेका खण्डमा अवश्य पनि शुभ कारक रहनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति।